जो मथन गरुँदा बाँसुकी सरी लपेट्न्या मन धर धर झैँ जगन सुनकी सिक्री कबाडी। अहो झलल शोभा गर्ने जगमग भई त्यही गगनमा हे दुर्गे सबलाई वर पनि दिन्या कौमार स्वरूपकी बनी। ते तिम्रो पनि पूर्ण बाल सूर्य सरीको मुख पूर्ण चन्द्रै झैँ चारै बाहु चतुर्मुख अति कठोर सोडी पयोधर पनि धारण गर्नुहुन्या म पर्दछु चरण मङ्गल दिनुहोस् भनी मयुरका रौँ जस्तो अधिक सकल बाला सरीको अदिनो पुर खुल्यानो परिकन परिको त्रिलोकको रुख जस्तो सुर असुर मैका हुन गयो। दया तिन लोकमाथि धरिकन त मारिदिनु भयो उसै माफिक मेरा उपर पनि दुर्गे धरी दया। सहज सङ्कट छुटला अब मकन मङ्गल दिनुभया। जया भन्छन् सबले विजय पनि हो नाम हजुरको। हजुरका नाममा हे दुर्गे ध्यान धर्दछन् मनको सबै भागी सङ्गमाली विराटका सङ्ग बस्दा कुछ खबर जाँदैन जनाले। गाई धाप विषय धेरै भने सज्जन चौधरी गरी प्रदा उतार्छन् धरी प्रभव तो जाने जगत जननीका मन मनैले श्री राखी कुरुपति पर्याधर शरणमा। रुखको ज्वरो गाई रुखको ज्वरो हुँदा ठुलो भए हुँदा कल्याण मिलो लौ भने धनपुत्र नाशमा पनि रुखको ज्वरो हुँदा ठुलो भए हुँदा कल्याण मिलोस् लौ भने। जसले पूजन गर्छ भक्ति रसले तन मन मनैमा धरी तिनमाथि करुणा गरी सुख दिन्या सौदु मनैको हरि। हे विष्णु रमा ज्ञान बक्सी थिरुन्या हे आद्य शक्ति माता पाऊ पर्छ सिद्धि दिनु अब सेवक म जाउँ कदा। वृद्धि दिलको तुत पनि सुन गइन् तिन लोकी माई भगवती ताई प्रकट भइन्। तुत पनि गर्ने मन भई अधिकातर स्वर गरी तुत पनि गर्ने शास्त्रै नयन विधिसँगै जलधरी। हे दुर्गे जया जया भन्छन् सबले विजय पनि हो नाम हजुरको। हजुरका नाममा हे दुर्गे क्षय गरिँदा सब असुरको।
सक्यो।
अन्त अरू पनि छ तर त्यति याद छैन, घरिघरि घरिघरि खोज्नुपर्छ।
याद छैन। त्यति के श्लोक भन्छन् यसलाई, के स्तोत्र भन्छन्,
यो भगवती स्तोत्र हो। भगवती स्तोत्र अष्टभुजा कनखर विराजे योगमाया भन्छ यसलाई।
कुनमा छ,
योगमायाको स्तोत्र हो
केमा छ त यो, केमा पढ्न पाइन्छ?
यो। महाभारतमा छ, महाभारतको उसमा छ, पहिलो भन्न पाइन्छ। देवी भागवतमा पनि छ यो पढ्न पाइन्छ।
युधिष्ठिरले वन्दना गरेको
युधिष्ठिरले वन्दना गरेको। युधिष्ठिर कहिले वन्दना गरेको भन्यो भने वन जाँदाखेरि, वन गए गुप्तवास वन गए, वन गएर आए, गुप्तवास गएपछि विराटका घरमा जाने बेला भयो।
गुप्तवास बस्न जाँदा कि त्योभन्दा अघिल्लोचोटि? ए, एक वर्षको गुप्तवास बेलामा, वनवास होइन कि गुप्तवास।
त्यतिखेर अब कहाँ गुप्तवास गर्ने बेला गुप्तवासमा अब के गर्ने त, सबैको अनुहार त भिन्नै भिन्नै हुनु पर्यो, मान्छेले चिन्दछन् भनेर अनिखेरि युधिष्ठिरले चाहिँ पुकारे।
परो। ए।
अनि विराटका सँग बस्दा कुछ खबर जाँदैन जनाले भनेर सबै भाइ सँगमाली विराटका सँग बस्दा कुछ खबर जाँदैन जनाले। जसले स्तोत्र पाठ गर्ला सुन्ला सुनाउला भक्ति भई प्रेमले त्यसलाई वर म दिन्छु सकल जनको भोग ऐश्वर्य गर्ला।